दार्जिलिङ पहाडको हित चिताउने नै एउटा सिन्सियर हो भने हामीले बाटो सबै दरवाजा खुल्ला राखेकै हुनुपर्छ। बन्द गरेर हिँड्यो भने काहीँ टुङ्गो लाग्छ जस्तो पनि लाग्दैन मलाई। Open doors, open for all. हेरौँ न त अप्सन्स राम्रो, बेस्ट अफ the best छान्नु त सक्छ होला नि एटलिस्ट त्यो तपाईँ र हामीले। तर त्यो बेस्ट अफ the बेस्टको लागि त अप्रोच गर्नु पर्यो, अप्रोच गरेर बस्नु पर्यो, उहाँहरूको हेर्नु पर्यो। मैले मेरो काम लिएर आएर तपाईँहरूको माझ राखिदिनु त चोइस त फेरि जनताकै हो, लास्टमा गएर पब्लिककै चोइस हुन्छ। सो फर्स्ट मैले भनेको, भाइले भनेको जस्तै नेसनल पार्टिज अफकोर्स भूमिपुत्र पहाडकै एउटा हुनुपर्छ भन्ने सबै पोजिटिभहरू छ, केही नराम्रो केही कुरा छैन। तर मेन चाहिँ हामीले नेसनल पार्टिजको हेर्नु जरुरी छ। यसपालि चाहिँ पहिला बहुतचोटि हामीले ठोक्कर खायौँ, लड्यौँ होइन, बहुत। अब घरिघरि चाहिँ नगरौँ भनेको, वान्स बिटन ट्वाइस साई भन्ने हुन्छ नि, घरिघरि सेम रिपिट सेम एकदमै त्यो क्या खेलाइची भयो। अन्त यसले गर्दाखेरि चाहिँ हामीले यसपालि मेरो अनुभव त भन्दिनँ, त्यति अनुभव त भएको छैन, र पनि मेरो अनुभव र एउटा एक्सपिरियन्सको हिसाबले गर्दाखेरि मलाई यो चिजहरू चाहिँ सही लाग्दछ। पहिला सुन्ने गर्ने के छ उहाँहरूको, यो पहाडप्रति के छ उहाँहरूको, पहिलाको ठिकै छ सेन्ट्रल गभर्मेन्टको कुरा गर्यो भने, बीजेपी सरकारको गर्यो भने उहाँहरूको के रहेछ पहाडको लागि? आश्वासन मात्रै त हामी त मान्दैनौँ होइन, मान्दैनौँ। त्यही माथि जुन चाहिँ यो आन्दोलन भएको थियो, आन्दोलनको घडीमा उहाँहरूको एब्सेन्स जनताको त याद छ नि, हामी पनि त स्वयं जनता नै हो, त्यसको एब्सेन्सले त खड्केको हो नि त त्यो समय होइन। अब त्यसलाई उहाँहरूले सुधार्नु छ, इमेज सुधार्नु छ भने त उहाँहरूको लागि त छ त अप्सन। गोर्खाल्यान्डको बिल पास गरिदियो, कति उत्तम, सुध्रिन्छ उहाँहरूको इमेज, यो बिग्रेको जुन चाहिँ माफ गर्नु सकिन्छ हामी। तर यस्तो चिजहरू छ, धेरै चिजहरू छ, पहिला सुनौँ गरौँ, हामी मात्रै ज्यादा नबोलौँ। माग मात्रै त छ हाम्रो, कति भइसक्यो हाम्रो माग, तपाईँलाई पनि याद छ, हामीलाई स्वयं छ मागहरू। त दिनेको हातमा दिनेको रिच के छ हेरौँ पहिला, रिच भएको चिज मागौँ, रिचको बाहिर माग्यो भने अस्योरेन्स बाहेक केही पनि माग्दैन। तपाईँ र हामीले रिचको बाहिर यदि केही माग्यो भने अस्योरेन्स बाहेक केही पनि पाउँदैन, किनकि बिगार्नु छैन, तपाईँ र हाम्रो मन दुखाउनु छैन उहाँहरूलाई पनि। सो अरू अस्योरेन्स बाहेक अरू केही पनि पाउँदैन जस्तो लाग्छ मलाई। सो यसपालि चाहिँ रिचको कुरा हेरौँ, सबै बुद्धिजीवी छ, अल पोलिटिकल पार्टिजहरू छ, रिचको चिज गरौँ, सम्भव हुने चिज गरौँ, आउँदो भावी पिँढीको लागि, हाम्रो नानीहरूको लागि एउटा राम्रो एउटा उयो, एउटा एक्जाम्पल एउटा सेट गरौँ, उहाँहरू पनि यस्तै दुःख नगरोस्, यस्तै एउटा आन्दोलनपट्टि नउत्रोस् भन्ने एउटा राम्रो विचार राख्नु पर्यो। इगो अलिकति डाउन गर्नु पर्यो। इगो सबैको हुन्छ, तर साह्रै एउटा इगोको डल्लै नै मान्छे भएर अगाडि बढ्दा पनि धेरै कुरा मिल्दैन। यसले गर्दाखेरि अघिको कुरा आयो फ्लेक्सिबल, अलिकति फ्लेक्सिबल हौँ, सबैजना हौँ। म त रेडी नै छु, के पनि छैन, पहाडको लागि, दार्जिलिङको जनताको लागि अलिकति फ्लेक्सिबल हुनु फर बेटरमेन्ट होइन। तर अरू रेस्ट पनि त छ, म मात्रै त होइन, अरू पनि छ जो रेस्पोन्सिबल, जो सिनियर्सहरू छ, बुद्धिजीवीहरू छ, इन्टलेक्चुअल भन्छ होइन, उहाँ धेरै धेरै छ। उहाँहरू पनि अलिकति ब्रड माइन्ड भएर एउटा राम्रो प्रकारले, एउटा फार साइटेड प्रकारले हेरेर एउटा हामीले एउटा निर्णय लिनु सक्यो भने दार्जिलिङ पहाडको लागि आउँदो दिनको लागि एकदमै राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
जिटिए एक्सेप्टेन्स छैन भन्नुभयो है तपाईँले, तरै पनि राज्य सरकारले इलेक्सन, जिटिए इलेक्सन गरायो भने जेएनएलएफको पार्टिसिपेसन हुन्छ हुँदैन?
हेर्नुहोस् है, नम्बर वान जिटिएको मैले बेसी कुरा गर्नु पनि मिल्दैन, किनकि यसमा तपाईँहरूलाई यादै छ, एउटा केस हालेको छौँ, केस ठोकेको छौँ हामीले जिटिएको लिगालिटीमा एउटा प्रश्न चिन्ह गरेर केस हालेको छौँ। सुप्रिम कोर्टमा गएर मै हो स्वयं जाने होइन। अब चाहिँ इलिगल जबसम्म भर्डिक्ट आउनुपर्ने हो, हाइकोर्टबाट भर्डिक्ट आउनुपर्ने हो, जस्तै सुप्रिम कोर्टले एउटा आदेश दिएको छ, एउटा डाइरेक्टिभ भन्छ, एउटा डाइरेक्सन दिएको हो।